आगामी आर्थिक वर्ष 2082 र 83 को बजेट मार्फत शिक्षक, निजामति कर्मचारी र सुरक्षाकर्मीको तलब 10 प्रतिशतले बढाउने सरकारको तयारी। सरकारले आगामी आर्थिक वर्ष 2082 र 83 को बजेट मार्फत शिक्षक र निजामती कर्मचारीको तलब वृद्धि गर्ने सम्भावना देखाएको छ। अर्थ मन्त्रालयले शिक्षक र निजामती कर्मचारीको तलब वृद्धि हुने संकेत दिएको छ। आधारभूत तलब 10% बढाउने र महँगी भत्तालाई निरन्तरता दिने गरी मन्त्रालयले ड्राफ्ट तयार गरेको हो। नेकपा एमालेको सरकार हुँदा पनि विगतमा तलब वृद्धि भएको इतिहास छ। अहिले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका विष्णु पौडेलले आर्थिक वर्ष 2073 र 74 मा पनि अर्थमन्त्रीकै जिम्मेवारी सम्हालेका थिए। त्यसबेला पौडेलले 25% तलब वृद्धिको निर्णय गरेको थिए, जुन पछिल्लो एक दशकको सबैभन्दा उच्च वृद्धि हो। यस्तै आर्थिक वर्ष 2076 र 77 मा तत्कालीन अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडाले 20% तलब वृद्धिको घोषणा गरेका थिए। तलब वृद्धि हुने संकेत यसपटक अर्थ मन्त्रालयले दिएको हो। सरकारले बजेट मार्फत तलब वृद्धिको घोषणा गरे त्यसबाट निजामती कर्मचारी, सुरक्षाकर्मी, शिक्षक लगायतका करिब 5 लाख बहालवाला कर्मचारीको तलब वृद्धि हुनेछ। स्थायी, अस्थायी करारका कर्मचारी, स्थायी शिक्षक, राहत शिक्षकको तलब वृद्धि हुने देखिएको छ। महँगी बढ्दै गए पनि तलब वृद्धि नभएको भन्दै शिक्षक कर्मचारीहरूले आन्दोलन गर्दै आएका छन्। तलब वृद्धिको निर्णयबाट अवकाश प्राप्त कर्मचारी पनि लाभान्वित हुनेछन् भने उनीहरूको पेन्सन रकम पनि बढ्नेछ। सरकारी ढुकुटीबाट अहिले सङ्घीय कर्मचारीको तलबमा वार्षिक 1 खर्ब 25 अर्ब तथा पेन्सनमा 88.5 अर्ब रुपैयाँ हाराहारी खर्च हुने गरेको छ। बहालवाला कर्मचारीले तलब बाहेक मासिक 2000 रुपैयाँको दरले महँगी भत्ता, वार्षिक 10,000 रुपैयाँका दरले पोसाक भत्ता लगायतको सुविधाहरू पाउँदै आएका छन्। निजामती सेवा ऐनमा रहेको व्यवस्थाले पनि सरकार यसपालि तलब बढाउन पर्ने बाध्यकारी अवस्थामा रहेको छ। ऐन अनुसार प्रत्येक 3 वर्षमा कर्मचारीहरूको तलब समायोजन गर्नुपर्ने व्यवस्था छ। सरकार तलब वृद्धि गर्ने अवस्थामा नभए पनि ऐनको व्यवस्थाले गर्दा बढाउनै पर्ने बाध्यतामा पुगेको हो। सरकारले यसपटक समान रूपले 10% तलब वृद्धि गर्ने मन्त्रालयले जनाएको छ।